This program is powered by
नेपालको नम्बर 1 OPC cement.
भिजालको pipe, leak proof अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
Introducing Good Life Digestive Biscuit.
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
हेलो, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
भरोसा नयाँ युग निर्माणको।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
Total Health Refined Sunflower Oil, pure and healthy.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। नेपाली कंग्रेसका पूर्व उपसभापति विजय कुमार गच्छधारले लोकतन्त्र र प्रजातन्त्रको इतिहास मेटाउने प्रयास स्वरूप विराटनगरको कोइराला निवास, गणेशमान सिंह निवास र कृष्ण प्रसाद भट्टराई आश्रममा आगजनी गरिएको आरोप लगाउनु भएको छ। गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा आगजनी गरिएको विराटनगरको ऐतिहासिक कोइराला निवासको अवलोकन र निरीक्षण भ्रमणपछि कार्यकर्तालाई सम्बोधन गर्दै पूर्व उपसभापति गच्छधारले ग्रान्ड डिजाइन अन्तर्गत मुलुकभर एकसाथ र एकै समयमा विभिन्न पार्टी नेता कार्यकर्ताको घर जलाइएको र यसको न्यायिक छानबिन गरी दोषीमाथि कारवाही गर्न माग गर्नुभयो। उहाँले मुलुकको इतिहासको संरक्षण गर्नु सरकारको कर्तव्य र जिम्मेवारी भएको बताउँदै लोकतान्त्रिक इतिहासबारे जानकारी लिन पनि जेनजी पुस्ताहरूलाई आग्रह गर्नुभयो।
यो घुसपेट भयो, आतंककारीहरू आगजनी गर्ने, तोडफोड गर्ने, कथित भौतिक संरचनाहरूलाई जलाउने, ऐतिहासिक संरचनाहरू जलाउने, त्यो चाहिँ ग्रान्ड डिजाइन अनुसार नै भएको छ। 23 गतेदेखि नै घुसपेट भएको रहेछ। 23 गते, 24 गते होइन, 23 गतेदेखि नै घुसपेट भएको रहेछ। त्यो ती कुराहरू बिस्तारै सार्वजनिक हुन्छ। अब 24 गते जुन एउटा हिंसक, जुन किसिमको आतंककारी पनि भयानक डरलाग्दो आतंक, व्यक्ति हत्याभन्दा पनि ठुलो हत्या।
गत भदौ 24 गते आगजनी गरिएको कोइराला निवासको नेपाली कंग्रेसका पूर्व उपसभापति एवं पूर्व उप प्रधानमन्त्री गच्छधार सहमहामन्त्री भीष्मराज आङदम्बे लगायतले अवलोकन र निरीक्षण पनि गर्नुभएको थियो। राणाकालमा निर्माण गरिएको सो निवास प्रजातन्त्र र लोकतन्त्र स्थापनाका लागि आधारशिला रहेको र आफूहरूले यही घरबाट राजनीति सिकेको पनि नेताहरूले जानकारी दिएका छन्। पिताजी कृष्णप्रसाद कोइरालाले बनाउनु भएको सो घरमा तीनजना प्रधानमन्त्रीहरू मातृका प्रसाद कोइराला, बीपी कोइराला र गिरिजा प्रसाद कोइरालाको बाल्यकाल बितेको थियो। करिब 100 वर्ष पुरानो कोइराला निवास आगजनीपछि खण्डहर बनेको छ। आगजनी गरेको घरको मर्मत सम्भार पनि अहिले सुरु भएको छ। गत भाद्र 24 गते जेनजी आन्दोलनका क्रममा आगजनी गरेको विराटनगर स्थित भूमि सुधार तथा मालपोत कार्यालयलाई विभिन्न सङ्घ संस्थाहरूले भौतिक सामग्रीहरू सहयोग प्रदान गरेको छ। अन्नपूर्ण राठी केबल इन्डस्ट्रिज लिमिटेडले सो कार्यालयलाई व्यावसायिक सामाजिक उत्तरदायित्व CSR अन्तर्गत करिब 3 लाख रुपियाँ बराबरको एक थान कम्प्युटर, एक थान प्रिन्टर र बिजुलीका सामानहरू प्रदान गरेको हो। मंगलबार एक कार्यक्रमका बीचमा अन्नपूर्ण राठी केबलका सञ्चालक जितेन्द्र राठी र श्याम राठीले भूमि सुधार तथा मालपोत कार्यालय विराटनगरका निमित्त प्रमुख गोपाल दाहाललाई सो सामग्री हस्तान्तरण गर्नुभएको हो। सो कार्यक्रममा बोल्दै अन्नपूर्ण राठी केबलका सञ्चालक जितेन्द्र राठीले मुलुकमा आएको सङ्कटका बेला आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरेर विभिन्न कार्यालयहरूलाई पुनः सञ्चालन गर्नुपर्ने बताउनुभयो।
धेरै कुराहरू हाम्रो जलेछ, हामीहरू कसरी गर्ने भनेर हामी सबैले मिलेर सहयोग गर्ने हो। खालि उत्तरदायित्व हामी सबैको हो। अब क्षति त जुन भयो भयो, अब यसलाई कसरी गर्ने हो, यसको लागि हामी आज यहाँ यो उपस्थित भएका छौँ र हामीहरूले केही सामानको लिस्ट उहाँ हाम्रो भाइ श्यामजीले पनि बताउनु भएकै छ।
व्यावसायिक CSR अन्तर्गत भन्ने व्यावसायिक सामाजिक उत्तरदायित्व हाम्रो रहेको छ, त्यो अन्तर्गत हामी आज सामान यहाँहरूलाई बुझाउन आएको उपस्थित भएको।
भूमि सुधार तथा मालपोत कार्यालयले मर्मत सम्भार र पुनर्निर्माणका लागि आवश्यक बजेट नभएको गुनासो आएपछि विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरेको हो। आगजनी गरिएको सो कार्यालयको रङ्गरोगन कामना सेवा विकास बैंक विराटनगरले गर्ने भएको छ भने ज्योति विकास बैंक विराटनगरले एक थान कम्प्युटर सहयोग गरेको छ। आगजनीबाट क्षति पुगेको कार्यालय दशैं बिदापछि मात्र सञ्चालन हुने बताइएको छ। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
बिजुलीको तार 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 तार।
तिमी तार तार भन्दै टिकटक बनाऊ, भित्र किचनमा तार जलेर सखा भइसक्यो, कति फेर्नु?
मैले त पहिले भनेको थिएँ घरमा कमसल तार प्रयोग नगरौँ भन्दा सुन्नु भएन क्यारे। राठी केबल तार प्रयोग गरौँ, जुन डबल कोटेड तार हो अनि तारमा कपरलाई बटाई मेसिनद्वारा बटाई गरिन्छ, जसले गर्दा विद्युत खपत कम गर्छ। मैले भन्दा त मान्नु भएन, अब त थाहा भयो होला नि।
अब त्यही गर्छु म, र अरूलाई पनि राठी केबलकै तार प्रयोग गर्न भन्छु। अब टिकटक बनाउने होइन त बुढी?
ए बिजुलीको तार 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 तार, बेलैमा बुद्धि पुराई जोडौँ राठी केबल तार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
बढाउ कदम अङ्गालो खुसी, खुसी छ बढेकै कदममा।
नबढाइ कदम पाइन्न केही अवसर या सफलता जीवनमा।
हाई लाइफसँग बढाउ कदम जिन्दगीतर्फ।
नेपालीको बढेको कदमलाई सधैँ साथ छ हाई लाइफको। हाई लाइफ फुटवेयर, बढ्दो कदम हाई लाइफको संग।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै पम पम छँदैछ नि। हरेक दिन रमाइलो क्षण सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ छ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
रिजालको पाइप लिक प्रुफ अनि बलियो।
Okay cut.
रिजालको pipe leak proof अनि साँच्चीकै बलियो।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। जेनजी आन्दोलनका कारण उद्योगी व्यवसायीहरूले अझै पनि सुरक्षित महसुस गरेका छैनन्। आन्दोलनकै क्रममा उद्योगी व्यवसायी र उनीहरूको व्यवसायमाथि आक्रमण भएपछि एक किसिमको त्रास मात्र उत्पन्न भएको छैन, लगानीको वातावरण नै बिग्रिने हो कि भन्ने आशंका र चिन्ता पनि उत्तिकै थपिएको छ। जेनजी आन्दोलनको प्रमुख माग भ्रष्टाचार नियन्त्रण रहेको र नयाँ सरकारले यसतर्फ केही कदम चालेकाले पनि उद्योगी व्यवसायीहरू कहीँ न कहीँ आशावादी भने भएको देखिएको छ। उद्योगी व्यवसायीहरूले भ्रष्टाचार नियन्त्रणका लागि 1000 र 500 को नोटबन्दी गर्नुपर्ने तथा डिजिटल पेमेन्टलाई अनिवार्य गर्दै लैजानुपर्ने सुझाव समेत दिएका छन्। जेनजी आन्दोलनका कारण अरबौं रुपियाँ बराबरको क्षति भएकाले सरकारले निर्वाचन सँगसँगै भौतिक संरचना निर्माणमा पनि ध्यान दिनुपर्ने उद्योगी व्यवसायीहरूको पनि सुझाव रहेको छ। जेनजी आन्दोलनको माग भ्रष्टाचार नियन्त्रणका लागि गर्नुपर्ने कार्य, अर्थतन्त्र सुधारको सम्भावना र जीएसटीले पार्ने प्रभाव लगायतका विषयमा आज हामी नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य नवीन रिजालसँग कुराकानी गर्नेछौँ। जेनजी आन्दोलनका कारण चाडबाडको बेला उद्योग व्यवसाय सञ्चालन गर्न कतिको गाह्रो भएको अवस्था छ अहिले?
एकदमै गाह्रो भएको छ वास्तवमा। अहिले वास्तवमा दसैँको बेलामा धेरै प्रोडक्टहरूको कन्जप्सन हुने समय हो यो। उत्पादन पनि समयमा गर्नुपर्ने र खपत पनि धेरै ठुलो हुनुपर्ने र सप्लाई चाहिँ ठाउँ ठाउँमा पुर्याइसक्नुपर्ने समयमा जुन आन्दोलनले हप्ता दिन जति जुन डिस्टर्बेन्स आयो त्यसले गर्दाखेरि बजारमा चाहिँ सामान सही समयमा नपुग्ने, उत्पादनमा कमी आउने, सर्टेज हुन सक्ने यी कुराहरू एउटा डिस्टर्बेन्स त एउटा छँदैछ। अर्को एउटा सन्देश के छ भनेदेखि निजी क्षेत्रमाथि जुन हमला पनि भयो त्यसले गर्दाखेरि नैराश्यता चाहिँ अलिकति छाएको छ, निराश छन् उद्योगीहरू। अब चाहिँ आफ्नो सेफ्टी पनि हो अनि उद्योगको सेफ्टी पनि हो, सबै कुरा हो। र माथिबाट देशलाई जुन एउटा क्षति भएको स्थिति बनिएको छ अहिले, त्यो त हामी बनाउन सकौँला, तर आम नेपाली या निजी क्षेत्र भनौँ जसलाई चाहिँ जुन घाउ लाग्यो भनौँ त्यो घाउ निको हुनलाई अलिकति समय लाग्ला। फेरि निजी क्षेत्र एकपल्ट उठ्नुपर्ने समय छ, एकजुट भएर उठ्नुपर्ने समय आउन सक्छ भोलि। त्यसमा चाहिँ अब अहिलेको सरकारले चाहिँ निजी क्षेत्रको लागि के प्याकेजहरू चाहिँ एउटा समस्या समाधान जुन रिसेन्टली हामीले जसलाई पर्यो त्यो समस्या आयो भन्छु मैले, त्यसको लागि एउटा प्याकेजको एउटा घोषणा पनि गरेको छ। त्यो एउटा चाहिँ अलिकति मनोबल चाहिँ उच्च हुन्छ, तर नैराश्यता छ। अब कसरी काममा फर्कने एउटा त्यो चिज क्वेसन मार्क बनेको छ। अब लगानी थप्न सकिने, नयाँ लगानी आउन सक्ने एउटा क्वेसन मार्क बनेको छ। एउटा अचानक चाहिँ एउटा क्रमिक रूपले कुनै चिज क्रोनिक हुने र अचानक चाहिँ यो एउटा एक्सिडेन्ट जस्तो हो। भनेको मतलब के भने एक्सिडेन्ट कुनै पनि बेला हुन सक्दो रहेछ, यस्तो खालको आन्दोलन भन्ने एउटा सन्देश दिएको छ नेपालमा। अब यसबाट चाहिँ एउटा क्वेसन मार्क त पक्का पनि आएको छ। निजी क्षेत्र चाहिँ हतोत्साहित चाहिँ भएकै अवस्था हो।
उद्योगी व्यवसायीहरूले आफूलाई कतिको असुरक्षित महसुस गरेका छन् अहिलेको परिप्रेक्ष्यमा कुराकानी गर्नुपर्दा?
हामी यहाँ अब विराटनगर एउटा एकदम सेक्योर र सेफ्टी ठाउँ छ, एउटा सानो ठाउँ छ, सबैले सबैजनालाई चिनिन्छ। सामाजिक रूपमा पनि हामी एकजुट छौँ। यो ठाउँमा चाहिँ ठुलो ठाउँ छैन, त्यस कारण यो ठाउँ नेपालको एउटा ठाउँमा त सुरक्षित भएर पनि हुँदैन भन्छु मैले। नेपालका हरेक ठाउँ सुरक्षित हुनुपर्छ भन्छु मैले। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले कुनै पनि घटना घटाउँदा गर्दा जे गर्दा पनि अलिकति संवेदनशील हुन हामी आफूमा पनि जरुरी छ। राज्यको सम्पत्ति हो वास्तवमा। एकछिनलाई यसरी बुझौँ न, एउटा नर्मल आम जनता म हो, मेरोमा चाहिँ आन्दोलनबाट नभनौँ सर्ट सर्किट भएर पनि मेरो घरमा यदि सपोज आगो लाग्ने अवस्था आउँछ, कुनै पनि जनताको घरमा एबिसिटी घरमा चाहिँ सर्ट सर्किटबाट आगो लाग्छ भने त्यो उसको क्षति भयो। त्यो उसको क्षति भनेको राज्यको सम्पत्ति त्यति बराबर घट्नु हो। यसरी बुझ्नु, यो अर्थतन्त्रलाई बुझ्न सबभन्दा पहिले जरुरी छ कि हामीले त्यो त अनायासैमा लागेको हो नि त। एउटामा खर्च भनेको मतलब त्यो राज्यको सम्पत्ति त्यहाँनिर हामीले यसले गर्दाखेरि जिडिपीको कुरा आउँछ, यहीसँग जोडिन्छ, क्रय शक्तिको कुरा आउँछ, कन्जप्सनको कुरा आउँछ, ट्याक्सको कुरा आउँछ, मान्छे चाहिँ धाराशायी भएको कुरा आउँछ। उसको एउटा त्यो चिज फेरि बनाउन उसले एउटा जग्गा जमिन केही चिज बेच्नुपर्ने स्थिति आउन सक्छ। भन्नु मतलब ऊ गरिबी रेखाको जुन लेभलमा छ त्योभन्दा तलको गरिबी रेखामा ऊ पुगेको हुन्छ। यो यसरी बुझ्नु पर्यो यसलाई। त्यो गरिबी रेखामा कुनै एउटा पनि जनता यदि आम जनता एउटा पनि जान्छ भनेदेखि त्यसले इकोनोमिक सिद्धान्त अनुसार राज्यमा के इम्प्याक्ट पर्छ उसको, यो कुरा बुझ्न जरुरी छ भन्छु। त्यस कारणले गर्दाखेरि हामीले रिभोल्ट गर्ने, आफ्नो माग राख्ने, आन्दोलन गर्ने सब कुरा जायज, सब कुरा जायज छ। हामी जेनजीले जुन कुरा मुद्दा उठाइरहनु भएको थियो, वास्तवमा हामी दशकौँदेखि त हामी यही कुरा उठाइरहेको थियौँ, तर हामीलाई चाहिँ राज्यले हेपायतीको रूपमा लियो र हामीलाई चाहिँ डोमिनेट गरेको या भनौँ न हामीलाई चाहिँ त्यो उनै नसोचेको अवस्था अलिकति डोमिनेटिङ हिसाबमै चाहिँ हामीलाई लिएको हिसाबले हाम्रा धेरै मागहरू पुरा नगरेको। हामीले नीतिगत भ्रष्टाचार सम्भवतः मोरङ व्यापार सङ्घले चाहिँ नेपालमा पहिलोपल्ट यो लाइन बोलेको 3 वर्ष अगाडि हो। आखिर जेनजीले भ्रष्टाचार छ भनेर भन्नुभयो नि त, भनेको मतलब के भनेदेखि र अहिले जुन सरकार भन्यो त्यसलाई भ्रष्टाचार निर्मूल पार्नुपर्छ भन्ने पहिलो सिद्धान्तमा आधारितको रूपमा यो सरकार बन्यो हो। भनेको मतलब यदि देशमा चाहिँ भ्रष्टाचारै यदि निर्मूल त हुँदैन, अलिक सम्भव नहोला, तर यसलाई मिनिमाइज एकदमै गर्न सकिन्छ, असम्भव छैन। त्यो गरेको खण्डमा चाहिँ अलिकति निजी क्षेत्रले अलिकति मनोबल उच्च हुन्छ कि देशमा चाहिँ विकास खर्चको लागि फन्ड आउँछ, त्यति भएपछि त्यो गर्दाखेरि निजी क्षेत्र मनोबल बढ्छ होला भन्छु म।
जेनजी आन्दोलनकै क्रममा भ्रष्टाचारको मुद्दा व्यापक रूपमा उठेको अवस्था पनि छ र अहिले पनि उठिरहेको छ। उद्योगी व्यवसायीले देखेको नीतिगत भ्रष्टाचार कसरी हुँदो रहेछ, यहाँहरूले यसलाई कसरी हेर्नु भएको छ?
होइन, के हुन्छ, एउटा पोलिसी हुन्छ। जस्तो अहिले एउटा सैद्धान्तिक रूपमा एउटा कुरा के आयो भनेदेखि अहिले प्रहरीमा भनौँ न, नेपाल प्रहरीमा कुनै पनि सरुवा बढुवा चाहिँ तपाईँहरूले नै हेर्ने हो, हामीले हेर्ने होइन भन्ने एउटा सैद्धान्तिक विचारधारा त आयो नि। त्यसले के गर्यो भन्दा पहिले के हुन्थ्यो, पहिले अर्कै कुरा हुन्थ्यो, सबैलाई थाहा छ नेपालमा के हुन्थ्यो भनेर। अब अहिले त बिना पैसामा कुनै पनि राम्रो ठाउँमा पनि एउटा बलियो जिल्लामा चाहिँ एउटा एसपीको सरुवा हुने भयो कि भने त्यहाँ भ्रष्टाचार गर्न जरुरी नै भने पैसा आफ्नो खर्च नभएपछि भ्रष्टाचार किन गर्नु पर्यो, एउटा कुरा भनेको मैले त। यसले यस्ता धेरै यस्ता हजारौँ दसौँ हजार यस्ता चाहिँ ठाउँहरू छन् जहाँनिर पोस्टिङमा चाहिँ तलमाथिमा चाहिँ पैसा खर्च गर्नुपर्ने जुन बाध्यता थियो, त्यो बाध्यतालाई यदि हामीले जुन एउटा लाइन बसेको छ, एउटा सैद्धान्तिक विचारधारा त जुन बनेको छ र जेनजीले उठाउनु भएको प्रमुख माग पनि त्यही हो, देशमा भ्रष्टाचार कम भयो भनेदेखि चाहिँ देश बलियो हुन्छ। उहाँहरूले यो कुरा बुझेर बोल्नुभयो हो, हामीले पनि उठाइरहेको मुद्दाहरू हो। मलाई लाग्छ यो चिज एउटा चिज गरेको खण्डमा पनि धेरै कुराहरूको सुधार हुँदै जान्छ। यसले धेरै अर्थतन्त्रको पुरै भनौँ न यसलाई पुरै प्यारामिटरै चेन्ज गर्छ जस्तो लाग्छ मलाई त। यसले
सरकार परिवर्तन भएपछि करको दर परिवर्तन गरेर र नीतिगत निर्णय गरेर सरकारमा बसेकाहरूले उद्योगी व्यवसायलाई कसरी दुःख दिइरहेको अवस्था थियो र अहिले यहाँहरूले कस्तो अनुभव गरिरहनु भएको छ?
सिम्पल कुरा छ, नेपालमा उत्पादन हुने वस्तु भनेको फिनिस प्रडक्ट र नेपालमा भित्रिने र मेटेरियल यानि कि र मेटेरियल, यो दुईटाको ट्याक्सको टेरिफ एकदम चेन्ज हुनु नै पर्छ। अब यदि बाहिरबाट यदि मैले फिनिस गुड्स लिएर आउँछु र त्यही वस्तु नेपालमा उत्पादन हुन्छ भनेदेखि यहाँनिरको ड्युटी लाग्दैछ हामीलाई, हामी त्यसको र मेटेरियल ल्याउँछौँ, 15% ट्याक्स तिर्छु, अनि त्यही चिजको फिनिस गुड्स उताबाट आउँछ, यदि 1% हुन्छ भने त्यो म्यानिपुलेसन भएन र। जसले पनि यही कुरालाई हामी नीतिगत भ्रष्टाचार हो भन्दैछौँ। भने मतलब के भनेदेखि कागजी रूपमा रातो किताबमा चढाइदिएर मात्रै त्यो चाहिँ सही छ या नेट एन्ड क्लिन छ भन्ने कुरा होइन। त्यसलाई 1% किन गरियो, यहाँ क्वेसन मार्क त सबै जनताले बुझेकै त हो। त्यही कारण यो भयावह स्थिति सिर्जना भएको कारण त्यो हो नि। हामीले धेरै पटक हेऱ्यौँ नि, एकपटक के भएको थियो कि कोरोना कालमा मास्कको चाहिँ फिनिस गुड्समै 1%, जबकि यहाँनिर हजारौँ मेसिन मास्क बनाउने आइसकेको थियो, अनि यहाँनिर ट्याक्स लाग्ने 20%, 15%, अनि उतैबाट सामान लिएर आउँदा 0%, 1%। यसमा के थियो त? पक्का म्यानिपुलेसन थियो। यहाँका सबै उद्योग बन्द भए त्यो बेलामा, एकैपल्ट खुले पनि तुरन्तै बन्द पनि भए, ऋण तिर्न नसकेर कतिजनाको चाहिँ घर जग्गा नै लिलाम हुने स्थिति आयो। भने मतलब के भने यो त एउटा इक्जाम्पल हो, यो त एउटा यतातिरको सेगमेन्टमा चाहिँ भयो। यस्ता धेरै ठाउँहरू छन्, धेरै गर्ने तरिकाहरू छन् जहाँ नीतिगत भ्रष्टाचार गर्न सकिने थियो। अब यसलाई निर्मूलै पार्नुपर्ने स्थिति बनिएको छ। नीतिगत भ्रष्टाचारलाई अभियसली यो लाख 2 लाख रुपियाँ, 1000 2000 रुपियाँ तलमाथि हुने कुरा यसलाई चाहिँ खासै नलिएर एउटा बल्क क्वान्टिटीमा जहाँ अरबौँ रुपियाँको खेला हुन्छ, जहाँ करोडौँ रुपियाँको खेला हुन्छ, यो यस्तै यस्तै चिजबाट हुने कुराहरू हो। यसलाई हामीले चाहिँ राज्यको सम्पत्तिको रूपमा राखिनुपर्छ र यो चिज मात्रै बचाउन सकियो भने पनि यो पैसा चाहिँ नि राज्यसँग हुने पैसा पनि के हो, घुम्ने पैसा हो, निजी क्षेत्रसँग हुने पैसा पनि घुम्ने पैसा हो। तर यो दुइटै चिजमा, सेवामूलक चिजमा या निजी क्षेत्रमा या सरकारको संयन्त्रमा जो चिज छैन भनेदेखि त्यसमा के हुन सक्छ, फेरि त्यो पैसा फ्रिज भएर जान्छ। फ्रिज हुनु भनेर भनेको के हो, आज के रिजल्ट देखायो जेनजीको आन्दोलनबाट विभिन्न ठाउँहरूबाट चाहिँ आगजानी भनेको मतलब त्यसले देशलाई त्यो पैसा चाहिँ कसैको पैसामा, कसैको घरमा पैसा जान्छ भने त्यो सालमा मिनिमम 4 पटक त्यो घुम्नु पर्यो, अन्य राज्यले ट्याक्स पाउँछ। त्यहाँ त एकै ठाउँमा दसौँ वर्षसम्म बसिरह्यो भने त्यसले राज्यलाई ट्याक्स दिन सकेन, ट्याक्स नदिएपछि राज्यको चाहिँ इन्कममा चाहिँ त्यहाँनिर चाहिँ डिक्रिज आइहाल्यो। त्यो भएपछि के हुन्छ, हामीसँग जहिले पनि चाहिँ खर्च यति नै ठुलो गर्दैछौँ हामीले, कि यो खर्चलाई सम्हाल्न सक्ने स्थिति थिएन, विकास खर्च नै हुँदैन थियो, विकास खर्च नै गर्न नसक्यो भने बजार जहिले पनि खाली अवस्थामा हुन्थ्यो, त्यसले गर्दा फेरि रेभेन्यूमा इम्प्याक्ट पर्ने हुन्थ्यो। यानि कि यो गणितलाई बुझ्नु भएको छ, मलाई लाग्छ अहिलेको अर्थमन्त्री नबुझ्नु भएको छैन। उहाँले ब्युरोक्रेटबाट चाहिँ एउटा चाहिँ अब सरकारमा आउनु भएको छ। योभन्दा मलाई लाग्छ मेरो 2-2.5 महिना अगाडि पनि उहाँसँग मिटिङ हुँदाखेरि धेरै यस्ता मुद्दाहरू थियो, हामीले उहाँसँग डिस्कसन गरेका थियौँ। हाम्रा ती मुद्दाहरूमा उहाँले एड्रेस गर्छु त्यही बेला पनि भन्नुभएको थियो। मलाई लाग्छ यो हाम्रो यतातिर यो उहाँ अर्थमन्त्री भएदेखि हामीले उठाएका, मोरङ व्यापार सङ्घले उठाएका 4वटा 5वटा जुन मुद्दा छ उहाँले अस्ति एड्रेस गरिसक्नुभयो, उहाँले भनिसक्नुभयो। हामी बार बार भन्दै थियौँ काम नलाग्ने संस्थाहरू बन्द या मर्ज गरिनुपर्छ, उहाँले त्यही गर्दै हुनुहुन्छ। हामीले के भन्दै थियौँ, भत्ताहरू बन्द गरिनुपर्छ केही समयको लागि, उहाँले त्यो गर्दै हुनुहुन्छ। हामी के भन्दै थियौँ, नयाँ गाडी केही समयको लागि खरिद बन्द गर्नुपर्छ, उहाँले त्यही गरिदिँदै हुनुहुन्छ। हामीले के भन्दैछौँ कि प्राइभेट कम्पनीको चाहिँ इफिसियन्सी, वर्किङ इफिसियन्सी र गभर्मेन्टको केही मात्रै है, म सबैलाई मैले भन्दैन, गभर्मेन्टमा पनि त्यो इफिसियन्सी बढाउनुपर्छ र त्यहाँ केही कर्मचारी कटौती गरेर चाहिँ अन्यतिर चाहिँ प्रोडक्टिभिटी सेक्टरमा चाहिँ उहाँहरूको प्रयोग लिनुपर्छ, उहाँले त्यही गर्दै हुनुहुन्छ। हामीले के भन्दै थियौँ, इन्कम सोर्स राज्यको बढाउनुपर्छ, त्यसमा उहाँ काम गर्दै हुनुहुन्छ होइन। हामी के भन्दै थियौँ, नीतिगत भ्रष्टाचार चाहिँ के भन्दाखेरि अति भयो, यसलाई चाहिँ लगाम लाउनुपर्छ, उहाँले त्यही गर्दै हुनुहुन्छ। भन्ने मतलब के भने हामी गर्दै हुनुहुन्छ र भइसक्यो एउटा दुईवटा फरक प्यारामिटर हो। हामी के चाहन्छौँ, यो व्यवहारमा बदलिन आउन जरुरी छ, रिजल्ट ओरिएन्टेड हुनु पर्यो। आज के भइरहेछ, पेपरमा र मौखिकमा भइरहेको छ, यो काम लागू भएको छ, तर लागू भएर यसको समाधान होइन, यसको चाहिँ परिणाममा रिजल्टमा आउनु पर्यो, रिजल्ट दिनु पर्यो। यसले रिजल्ट दियो भनेदेखि मलाई लाग्छ जेनजीले जे चिजको लागि आफ्नो आहुति दिनुभएको छ 74-76 जनाले, उहाँहरूको सपना यो सरकारले पुरा गर्न सक्छ जस्तो लाग्छ। अन्यथा हामीले 35 वर्ष यसै बिताएको छौँ, अर्को एउटा जो वर्ष जोडिन्छ, जोडेर हामी फेरि 36 वर्ष बोल्न सक्ने स्थिति चाहिँ नहोस् भनेर भन्छु मैले। त्यस कारणले अब अहिले जो पनि नेतृत्वमा हुनुहुन्छ उहाँले यो कुरा नबुझ्नु भएको छैन, राम्रोसँग बुझ्नु भएको छ। जनता, उद्योगी व्यवसायी, निजी क्षेत्र, स्टुडेन्ट, युवा के चाहन्छन् सब कुरा बुझ्नु भएको छ।
भ्रष्टाचार नियन्त्रणका लागि 1000 र 500को नोटबन्दी गर्नु आवश्यक छ कि छैन?
पक्का पनि लाग्छ। अब अहिले चाहिँ एकदम क्यासलेस ट्रान्जेक्सनको चाहिँ धेरै कुराहरू चाहिँ अगाडि बढिसकेका छन्। विगतमा पनि केही केही प्यारामिटरहरूले काम गरिरहेछ क्यासलेस ट्रान्जेक्सनको लागि, तर यो पुरा छैन। त्यसकारण यसलाई पुरा गर्न जरुरी छ। क्यासलेस ट्रान्जेक्सन मात्रै गर्न सक्यो भने पनि यो कुरा चाहिँ पुरा हुन्छ र 1000 र 500को नोट अभियसली एकपटकको लागि यो देशबाट बन्द गर्नुपर्छ, तर छिट्टै गर्नुपर्छ। यसलाई ढिला गर्यो भनेदेखि यो फेरि चाहिँ के भन्दाखेरि साटिन्छ, त्यसकारण साटिनुभन्दा पहिले गरिसक्नुपर्छ भन्छु।
भारत सरकारले जीएसटी घटाएको कारण नेपालका उद्योगलाई के कति प्रभाव परेको अवस्था छ? नेपाल सरकारले भन्सार दर समायोजन गर्नुपर्छ कि पर्दैन? यहाँहरू के सुझाव दिन चाहनुहुन्छ?
हामीले अहिले 10-12वटा जति मात्रै बनाएको छ अति उपभोग्य वस्तु र भारतले अहिले जुन ट्याक्सलाई जुन चलाएको छ ती वस्तुहरूमा इन्डिकेट गरेर र चोरी पैठारीका 10-12वटा जुन वस्तु छन्, एउटा आम नागरिकलाई चाहिने कपडा भनौँ, एउटा महिलाहरूलाई चाहिने कपडाको कुरा गर्छु मैले होइन, लगायतका केही किचनमा चाहिँ डेली उपभोग्य वस्तु जो नेपालको उत्पादन कम छ उतैबाट ल्याउनु पर्ने स्थिति छ, त्यसको ट्याक्सको टेरिफ चेन्ज गरेको खण्डमा हामीले नेपालको 11, 12, 1300 किलोमिटरको बोर्डरमा एकजना प्रहरी बिना नै यो चिजको सोलुसन हुन्छ र राज्यले पनि 2-3 खर्ब, 4 खर्ब, 5 खर्बसम्म चाहिँ एक्स्ट्रा रेभिन्यू कलेक्सन गर्न सक्छ। यो कुरा गर्न सकेको खण्डमा, अन्यथा भनेपछि यो चोरी पैठारी धेरै ठुलो हुनेवाला छ, अझै बढ्नेवाला छ। राज्यको राजस्व डलरको रेट बढेर राजस्व चाहिँ हाम्रो टार्गेट अनुसार पुग्यो भन्नु र यसरी कागजमा पुर्याउनु र व्यवहारमा चाहिँ जुन स्पिडले बढिनु पर्ने हो, जनसङ्ख्या चाहिँ बढोत्तरी एउटा त छैन, विदेश जानुभएको हुन्छ, त्यो एभरेजलाई मिलाएर गर्ने हो भनेदेखि त्यसलाई चाहिँ हामीले वास्तवमा रिजल्ट दिनुपर्ने हो भने यी काम हामीले गर्नै पर्छ, अन्यथा के हुने भयो।
जेनजी आन्दोलनको एउटा माग प्रदेश खारेज र प्रत्यक्ष कार्यकारी निर्वाचन रहेको थियो। तपाईँको भनाइ के छ यसमा?
प्रदेश खारेजी त हामीले पहिलेदेखि भन्या हो, तर अलिकति पातलो स्वरमा बोल्या हो, डराइ डराइ बोल्या हो, बोल्न छोडेको चाहिँ थिएन हामीले। तर अहिले आएर चाहिँ जेनजीको आन्दोलनपछि चाहिँ हामीलाई मनोबल उच्च भएको छ। हाम्रा मागहरू जेनजीले चाहिँ धेरै ठुलो राखिदिनु भएको छ। 3 खर्बभन्दा माथि चाहिँ यो प्रादेशिकमा यति ठुलो खर्च गर्नु जायज होइन। कमसेकम 10 देखि 15 करोड पपुलेसन भएकोमा एउटा प्रदेश हुनुपर्ने। तर हामी कहाँ चाहिँ के भन्दाखेरि त्यो 50, 60, 70, 80 लाखमा चाहिँ एउटा प्रदेश बनाइदिएर चाहिँ अनि यत्रो चाहिँ 40 लाखमै बनाइदिएर यत्रो ठुलो संरचना चाहिँ हामीले खडा गरिदिएर एउटा नेपाली जनताको चाहिँ ट्याक्सको पसिनाको पैसा चाहिँ यसरी निरर्थक बगाएको भन्छ। प्रदेश खारेज हुनुपर्छ। अर्को कुरा यो कार्यकारी प्रधानमन्त्रीमा एउटा कुरा चाहिँ छ है। यसमा आम नेपालीले के सोच्न थाल्यो हो भनेदेखि हामीले कार्यकारी जुन स्थिर सरकार हामीले जुन हुनुपर्छ हुनुपर्छ हुनुपर्छ, अस्थिर सरकार हो जुन कुराले चाहिँ नेपाल अलिकति राम्रो भइरहेछैन, अगाडि बढ्न सकिरहेछैन, एउटा यो क्वेसन मार्कले गर्दा कार्यकारी प्रधानमन्त्री भनिया हो। ठिक छ। यसमा हामीले कार्यकारी प्रधानमन्त्रीको यदि संविधानमा परिणत गराउँदाखेरिमा त्यसमा केही केही ब्यारिकेड, अलिकति ब्यारिकेड दिन सक्नुपर्छ। होइन भने कहीँ नेपालमा नयाँ हिटलरको जन्म त नहोस्, 20 वर्ष नहोला, हामी 20 वर्ष पछिको सोचौँ। आज 20 वर्षसम्म जसले नेतृत्व गर्ने सम्भावना हामी 2, 4, 5, 10 जना जुन लिडर देखिरहेको छौँ त्यही वरिपरि घुम्ने हो अहिले 20 वर्ष देश। त्यो उहाँहरूले गर्नु न, उहाँ सक्षम हुनुहुन्छ, निडर हुनुहुन्छ, चाहिँ नेपाली जनताको लागि सोच्नु भएको छ, यो पक्का कुरा। तर हामी यो सोचौँ न, अब अर्को पुस्ता आउँदा सपोज 20 वर्षपछि कार्यकारी प्रधानमन्त्रीमा एउटा यस्तो डिक्टेटर आयो, 25 वर्षपछि यस्तो डिक्टेटर आयो जसले हिटलर जस्तो स्वभावको यदि कोही आयो भने के हुनसक्छ हो। त्यो सोचको साथमा एउटा प्यारामिटर चाहिँ के, एउटा ब्यारिकेड, थोरै ब्यारिकेड जसले चाहिँ नेपालमा 25-30 वर्ष पछाडि चाहिँ नयाँ हिटलर नजन्माओस् भन्ने सोचका साथ एउटा प्यारामिटर चाहिँ बनाउनुपर्छ, जसले गर्दाखेरि अलिकति हात खुट्टा चाहिँ बाँधिनुपर्छ भन्छु मैले। यो देशको नागरिकको लागि हो। अहिले जति देखिएका लिडरहरू छन् तिनीहरूमा यो कुरा देखिन्न, तर 25 वर्षपछि भन्न सकिँदैन को आउन सक्छ त्यो ठाउँमा भनेर। त्यस कारणले त्यो चिजको लागि चाहिँ के गर्नुपर्छ होला भन्छु।
विगतको सरकारले ल्याएको बजेटमा उद्योगी व्यवसायीहरूको केही असन्तुष्टि पनि झल्किएको थियो। नयाँ सरकारले बजेट संशोधन गरेर करको दर हेरफेर गर्नुपर्छ जस्तो लाग्दैन यहाँहरूलाई?
पक्का पनि सकिन्छ। हामीले यही भन्दैछौँ कि जेनजी आन्दोलन लगत्तै चाहिँ हामीले फेसबुक मार्फत हामीले पोस्ट पनि गरेका थियौँ, अगाडिको चाहिँ यसरी जानुपर्छ होला है अगाडिको नयाँ सरकार भनेर। त्यसमा एउटा सुझाव दिएको थियौँ हामीले कि हामीले विभिन्न पार्टी पङ्क्तिको नाउँमा, विभिन्न सङ्घ सङ्गठनको नाउँमा टुक्रा टुक्रा बजेटहरू चाहिँ अर्बौँ रुपियाँ चाहिँ निकासा, खर्बौँ रुपियाँ निकासा गरेको स्थिति छ। त्यस कारणले ती 1-2 खर्ब रुपियाँ, 2-3 खर्ब रुपियाँ हामीले त्यहाँबाट बचाउन सक्छौँ चालु खर्चमा। जहाँनिर चाहिँ केमा चालु खर्च विकास खर्च दुइटै मिलाएर जहाँनिर चाहिँ नि अब कार्यकर्ता भरण पोषणमा एउटा ठुलो खर्च गइरहेको छ, त्यसलाई पनि हामीले अलिकति ट्याकल गर्न सक्यो भने हाम्रो पैसा बच्छ भनेको थियौँ। ठ्याक्कै त्यही चाहिँ अहिलेको अर्थमन्त्रीज्यूले ठ्याक्कै त्यही कुरालाई चाहिँ निर्णय गरि नै सक्नु भएको छ। त्यहाँबाट पनि 1-2 खर्ब बचाउने एउटा निकोल गर्नु नै भएको छ र यो चिजबाट गर्न सकिन्छ, नसकिने कुरा छैन। अब हामीले रिनोभेट गर्दाखेरि कति खर्च लाग्छ र अहिलेको बजेटबाट के गर्न सकिन्छ, सिधा कुरा चाहिँ हामी एउटै कुरामा मात्र अड्किरहेको छौँ जस्तो लाग्छ। के भने हामीसँग पैसा छैन, पैसा छैन, त्यस कारण बजेट खर्च गर्न सकिँदैन। हामी यो कुरामा किन सोचिरहेको छौँ भने हामीले आफ्नो जुन आम्दानी छ त्यसलाई बढाउनु पर्छ। एउटा लाइन यो हो। हामी 11-12 खर्ब उठाइरहेको छौँ, हामीले 18-20 खर्ब उठाउने कि नउठाउने, उठाउनुको लागि के गर्नु पर्यो? हामी 11-12 खर्ब खर्च गर्दैछौँ चालु खर्चमा, यसलाई हामीले 7 खर्बमा झार्न के के गर्नुपर्छ? यस्तै 2 करोड 1 करोड 2 करोड 1 करोड हामीले कन्ट्रोल गर्ने बित्तिकै हामी भ्रमणमा 50 जनाको टोली नलगौँ, आवश्यकताको 2-3 जना 3-4 जना मात्रै जाउँ, हामी नयाँ गाडी नलिउँ, अहिलेको लागि 2 वर्ष नलिउँ, पुराना गाडीलाई मर्मत गरौँ। हामी हाम्रो सरकारी संयन्त्रको भत्ता तलब पाइन्छ, भत्तालाई जुन एउटा ठुलो एउटा स्केलमा डेभलप गरिएको छ यसलाई एकपटक 2 वर्षको लागि क्लोज गरौँ, 1 वर्षको लागि क्लोज गरौँ, यहीँबाट अर्बौँ रुपियाँ खर्बौँ रुपियाँ बच्छ। हामी एका दुइटै प्यारामिटरमा काम गर्ने, हामीले एउटा त हाम्रो राज्यको इन्कमलाई रेभिन्यूलाई बढाउने, हाम्रो देशको जुन खर्च छ त्यसलाई घटाउने, कहाँ कहाँ खर्च गर्न सकिन्छ त्यो त भइहाल्यो। अरू कुरा ऋणमा ब्याजमा हाम्रो धेरै पैसा लाग्दैछ, ब्याजमा कुटनीति र स्वदेशी र विदेशी दुईटै ऋणमा चाहिँ हाम्रो ब्याज दरमा जे चिज छ यसलाई न्यूनीकरण गराएर ब्याज दर कमसेकम खर्च होस्, यो हिसाब किताबमा हामीले आफ्नो स्ट्रक्चरलाई यदि चेन्ज गर्न सक्यौँ भने आम्दानी पनि बढाउने, खर्च पनि घटाउने, ब्याज मात्र हामीले घटाउन सक्यौँ भनेदेखि 1-2 खर्ब ती पनि बचाउन सक्छौँ हामीले।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
नेपालको नम्बर 1 OPC cement.
भुसालको pipe leak proof अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
Introducing Good Life Digestive Biscuit.
Dhoni herbal साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
हेलो, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
भरोसा नयाँ युग निर्माणको।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
Total Health Refined Sunflower Oil, pure and healthy.